अब यो लकडाउनमा त्यतिकै बस्नुभन्दा पनि आफ्नै जग्गामा चाहिँ कृषि फार्म दर्ता गरेर, फार्म चाहिँ पहिल्यै दर्ता भइसकेका थिएँ। विशेष गरी चाहिँ यो लकडाउनलाई नै फोकस गरेर पहिला मैले गएको पुसतिर इस्कुस रोपेँ। अनि इस्कुस रोपिसके पछाडि चाहिँ हामीले वैशाखको तेस्रो हप्तातिर इस्कुस बेच्न थालेँ। लगभग असारको अन्तिमसम्म इस्कुसको स्याउलादेखि इस्कुस बेचेर सिद्धाइसके पछाडि चाहिँ हामीले श्रावणको पहिलो हप्तातिर काँक्रो रोप्न थाल्यौँ। इस्कुस र काँक्रो त्यही उति उति रोपनी नै हो, त्यही जग्गा नै हो। लगभग 6 रोपनी जग्गा छ। बेमौसमी भन्ने खालको हुन्छ नि एउटा, त्यसलाई चाहिँ फोकस गरेर हामीले महँगोमा बेचौँ भनेर हामीले त्यसरी चाहिँ बेमौसमी हिसाबले निकालिसके पछाडि हामीले जब त्यसको पनि 3 महिना जतिभन्दा बढी चाहिँ फलाइ हुँदैन, अनि त्यो काटिसके पछाडि चाहिँ अहिले ठ्याक्कै 6 रोपनी जग्गामा चाहिँ मैले काँक्रो खेती गरेँ।
महँगोमा बेच्नु
अब यो काँक्रो खेतीको पनि लगभग 2 महिना जति भयो, 2 महिनादेखि चाहिँ 50 दिन 2 महिनादेखि फल्न थाल्छ। त्यसपछि त्यो पनि 3 हप्ता जति चाहिँ हामीले रेगुलर बेच्न पाइन्छ। अनि त्यसपछि फेरि यो काँक्रो काटिसके पछाडि यिनलाई चाहिँ फेरि हामीले के गर्छौँ त त्यो खाली जग्गालाई भन्दाखेरि प्याजको बिउ राख्न थालिसक्यो हामीले। अब स्याउला प्याज चाहिँ हामीले मङ्सिरको अन्तिम अन्तिमतिर फेरि बेच्न थाल्छौँ हामीले। बढी चाहिँ मैले कृषिलाई नै फोकस दिइरहेको थियो। पछिल्लो पिरियडमा आइसके चाहिँ स्थानीय तहको निर्वाचन सँगसँगै आफू पनि एउटा पार्टीको चिन्ह लिएर चुनाव लड्दै गरेँ, किनकि त्यो गाउँको कृषि विकासको लागि, त्यहाँका जनताका लागि अगाडि कसरी बनाउन सकिन्छ, पहिला त आफूबाटै परिवर्तन बनाएर देखाउन सक्नु पर्यो। विशेष गरी चाहिँ हाम्रो मध्य पहाडीमा चाहिँ धादिङको भनौँ, धादिङको चाहिँ हामी के छ भन्दाखेरि कालीमाटीसँग बढी कर्म जोडिएको छ तरकारी खेतीमा। यिनलाई चाहिँ हामीले बेमौसमी मौसमी तरकारी गरेर आत्मनिर्भर, जस्तो कि राजनीति गर्ने मान्छेले राजनीतिक मात्रै गरेर पनि सम्भावना हुँदैन जस्तो लाग्छ मलाई। किनकि हामी जतिको युवाले पनि राजनीतिक परिवेश सँगसँगै कृषिलाई पनि सँगै लान पायो भने अब लकडाउनको बेलामा कतिपय मान्छे बिजल्ली भइरहेको छ।
भनेको
हाम्रो कम्युनिस्टको सिद्धान्तले पनि के भन्छ त भन्दाखेरि आफ्नो कानुनभित्र रहेर, नीति र नियमभित्र रहेर जुन कम्युनिस्टले गर्ने कुरो के हो त भन्दाखेरि आफ्नो खुट्टामा आफै उभिने, आत्मनिर्भर त हुने, कृषि होस्।
कर्म गर भन्छ।
प्रायः मैले चाहिँ के देख्छु भन्दाखेरि नेपालमा बढी हामीले कालीमाटीकै, यहीँ कालीमाटी तरकारी बजारकै एउटा स्थिति हेऱ्यो भने भयावह स्थिति छन्। जस्तो कि इन्डियाबाट चाहिँ 70-80% अरू तरकारी, हरियो तरकारीहरू, चाइनाबाट चाहिँ लसुन आउँछ, विषादीसहित नै हो। त्यो चाहिँ किन भन्दाखेरि हाम्रो नेपालमा फलाउने तरकारी चाहिँ अलिक सानो हुन्छ हरेक कुरा। बाहिर विदेशबाट आउने प्याजहरू हेर्नु न अलिक ठुल्ठुलै आउँछ नि त, त्यो किनभने विषादी रहितको आउँछ नि त। अनि त्यही भएर मैले देखाएको कुरो चाहिँ नेपालमा सबैभन्दा बेमौसमी तरकारीलाई विशेष प्रायोरिटी दियो भने हामी युवा कहीँ जानु पर्दैन जस्तो मलाई लाग्छ। 6 रोपनीबाट हामी लगभग 20-25 रोपनीमा अब बनाउने कन्सेप्ट बनाउँछ। काम गर्ने भाइहरू हुनुहुन्छ, उहाँहरूले अत्याधिकै सहयोग गर्नुहुन्छ। किनकि मैले भन्दा पनि मैले एउटा आफ्नो जग्गादेखि लिएर बिउदेखि लिएर लगानीदेखि लिएर हरेक कुरा छन्।
त्यो ग्रुपमा ग्रुप
ग्रुपमा भन्दा पनि भाइहरूलाई पनि अब किनभने उनीहरूले पनि रोजगारी पायो नि त।
तपाईँ आफ्नै भाइहरू हुनुहुन्छ।
हजुर हजुर, उनीहरूले पनि रोजगारी पायो होइन। दुई पाँचजनाले रोजगारी पाउनु नै भनेको त धेरै ठुलो कुरा हो होइन।
ठुलो कुरा हो अहिले।
त्यही भएको कारणले मलाई चाहिँ विशेष गरी कृषिमै म ध्यान दिन्छु। मैले चाहिँ विशेष गरी पहिला चाहिँ घर खर्चीको लागि चाहिँ हामीले योभन्दा 8-10 वर्ष अगाडिदेखि नै हामी कालीमाटी, म किनभने यो एकचोटि चाहिँ मैले कालीमाटी तरकारी बजारमा पनि अहिले पनि छ, मैले चाहिँ भाडामा लिएर पसल पनि चलाइरहेको थिएँ। विशेष गरी अहिले चाहिँ म जुन निर्वाचित भइसके पछाडि, स्थानीय तहको निर्वाचित भइसके पछाडि त मैले त्यो गाउँको लागि नै फोकस दिनुपर्ने भयो। अनि त्यो फोकस दिने क्रममा चाहिँ मैले अब यो वडाको कुरा भन्दा पनि वडा र कृषि आफ्नो व्यवसायलाई पनि सँगसँगै लानुपर्छ। अब हामीले अहिले चाहिँ सानो सानो व्यवसाय गर्ने के अरे खेतीपाती गर्नेहरूलाई चाहिँ के गर्छौँ भन्दाखेरि तरकारी गाडी त्यहीँ जान्छ, झोलामा काँटा गर्छौँ, अनि त्यसपछि काठमाडौँ पठाइदिन्छ। काठमाडौँमा कतिले बिग्यो त्यो अनुसार चाहिँ हामीले गाउँमा बिल यहाँबाट पठाउँछन्।
अनि गाउँमा त्यो यहाँ जति बिक्यो त्यो अनुसारले मार्जिन राखेर उहाँ बिल बनाएको हुन्छ, त्यो बिल अनुसार नै उहाँ गाउँमा चाहिँ गाडीको पनि ठेको हुन्छ नि त, तरकारी गाडीहरूको पनि उहाँहरूले चाहिँ लिएर आउने पुर्याउने सबै गर्नुहुन्छ। ट्रेनिङ मैले भन्दा पनि त्यहाँका साथीभाइहरूले धेरैले लिनुभएको छ। प्रेम सागर फाउन्डेसन भनेको चाहिँ एउटा जनभोजनालय हो। जनभोजनालयको मात्रै उहाँले भूमिका निर्वाह कहिले पनि गर्नु भएन। जस्तो कि त्यो ठाउँमा चाहिँ यहाँ उत्पादन हुने चिज, यहाँ चाहिने विकास के हो त, हैन? जस्तो कि विद्यालय क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा, अब यो कृषि क्षेत्रमा चाहिँ उहाँले यो 3-4 वटा सेक्टरमा चाहिँ उहाँहरूले पनि एउटा विशेष गरी तालिमहरू लिएर आइरहेको हुन्छ, जनचेतनमूलक कार्यक्रमहरू लिएर आइरहेको हुन्छ। त्यो चाहिँ वडासँगै समन्वय गरेर म भन्दा पनि केही साथीहरूलाई चाहिँ तालिम पनि दिनुभएको छ। त्यो तालिमले अत्याधिकै आकर्षक पनि भएको छ, किनभने 12 बाई 12 को एउटा टनेल बनायो भने त्यसले सामान्य नुन तेल खानालाई चाहिँ पुग्ने रहेछ। विशेष गरी हामी कृषि खेती गर्ने मान्छेले चाहिँ के गर्नु पर्यो भन्दाखेरि बेमौसमी तरकारी, जस्तै कि तरकारी बजारमा कति महिना कुन महिनामा चाहिँ बेमौसमी के हुन्छ त, त्यसलाई चाहिँ विशेष गरी कृषि प्राविधिकहरूसहित चाहिँ तरकारी खेती गर्न सक्नुभयो भने अत्याधिकै हुन्छ। 3 महिना 90 दिन जति ऊ फल्छन् इस्कुस, त्यसपछि फलाइ कम हुन्छ नि त। फलाइ कम हुने बित्तिकै त्यसलाई काटेर अर्को हाल्ने बित्तिकै त त्यो थोरै थोरै फल्ने ठाउँमा त अब यसले जुन अब काँक्रो हालिसक्यो हामीले, काँक्रोले त धेरै प्रभाव आउने भयो नि त। जुन तरकारी हामीले निकाल्ने अब जुन टाइम हुन्छ नि, अर्को प्रोजेक्ट बनाइहाल्नुपर्छ कि हामीले। अब यो हामीले के गर्छौँ, अब यो काँक्रो निकाल्छौँ, काँक्रो निकालिसके पछाडि हामीले के गर्छौँ त भन्दाखेरि प्याजको बिउ राखिसक्यो हामीले, अब स्याउलो प्याज धमाधम रोप्छौँ हामी। अब त्यो स्याउलो प्याज निकालिसके पछाडि के हुन्छ त, फेरि इस्कुस रोप्न थाल्छौँ। इस्कुस रोप्दा रोप्दै हामीले त्यो इस्कुसभित्रै फेरि के गर्छौँ त भन्दाखेरि त्यसले चाहिँ सानो सानो एउटा हामीले टनेल जस्तै छुट्टै बनाउँछौँ, बाँकी खाली जग्गामा फेरि काँक्रो रोप्छौँ, यही लोकल काँक्रो रोप्छौँ। त्यो लोकल काँक्रो चाहिँ हामीले वैशाखसम्ममा बेचिसक्छौँ। टोटल हामीले बजार मार्केट पायो भने हामीले 6 रोपनी बापत चाहिँ हामीले 1 रोपनी बापत हामीले 2-2.5 लाख 3 लाखसम्म हामीले लिन सक्ने एक वर्षमा। जस्तै कि हामीले वर्षमा 12देखि 15 लाख रुपियाँ चाहिँ हामीले लिन सक्ने कन्सेप्ट छ। नेपालमा जति भइरहनु भने म विशेष गरी युवाहरू साथीलाई के भन्न चाहन्छु भन्दाखेरि म एउटा वडा अध्यक्षको नाताले विनम्र अनुरोध के गर्न चाहन्छु भन्दाखेरि हामी वैदेशिक रोजगारभन्दा बढी बेमौसमी तरकारी खेतीलाई अगाडि बढाएर सबैले कृषि प्राविधिक अनुसार नेपाल सरकारले विभिन्न योजनाहरू प्रपोजलहरू बनाइरहेको हुन्छ। त्यसलाई चाहिँ हामीले सम्बन्धित निकाय वडा कार्यालय, गाउँपालिका, नगरपालिका, त्यसपछि जिल्ला समन्वय समिति, त्यसपछि प्रदेश कार्यालयमा जनसम्पर्कमा राखेर चाहिँ विशेष गरी के के प्रपोजलहरू हुँदैछ, नेपाल सरकारले के के कुरामा चाहिँ अनुदान दिँदैछ, नेपाल सरकारले हामीले गरे बापत काम गरे बापत चाहिँ हामीले कति अनुदान दिन्छ। अनुदान भन्दा फेरि सट्टै पैसा दिने होइन, होइन, त्यसलाई त अब त्यसको सिस्टम हुन्छ नि त। अब अनुदान भन्दा फेरि जस्तो कि हामीले ब्याङ्किङ लोनहरू पनि हुन्छ नि त, अब 3% ब्याजमा त्यस्तो लोनहरू पनि दिन सकिन्छ। मेरो सिङ्गो वडाको तर्फबाट, थाक्रे गाउँपालिका वडा नम्बर 5 को तर्फबाट, मेरो व्यक्तिगत वडा अध्यक्षको तर्फबाट चाहिँ सिङ्गो देशको युवालाई देशको कृषिमा आत्मनिर्भर गर्छु भन्ने आम दाजुभाइ तथा बुवा मम्मीहरूलाई दाजुभाइहरूले चाहिँ के भन्न चाहन्छु भन्दाखेरि बेमौसमी तरकारी खेतीलाई अगाडि बढाएर नेपालमै आत्मनिर्भर बनाउनुपर्छ। बाहिरी कृषिलाई रोकेर हाम्रो नेपालको प्रडक्ट नै नेपालमा बेच्नुपर्छ। सकेसम्म जस्तो कि चाइनाले प्याज र लसुन लिएर आउँछ भने इन्डियाले हामीलाई प्याज र आलु लिएर आउँछ नि त। यसलाई चाहिँ अलि मध्यनजर राखेर हामीले कृषिलाई चाहिँ बेमौसमी कृषिलाई अगाडि बढायो भने अझ फाइदा हुन्छ भन्ने अनुरोध गर्न चाहन्छु।